नेपाललाई हेर्ने दृष्टिकोण नेहरूदेखि आजसम्म आउँदाखेरि स्थायी प्रकृतिको उनीहरूको दृष्टिकोण छ नेपाललाई हेर्ने। तर हामीले चाहे पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र भन्दै आउँदै गर्दा आजसम्म आउँदाखेरि पनि यहाँभित्र रहेका पार्टी र पार्टीभित्र रहेका व्यक्तिहरूको पनि भारतलाई हेर्ने दृष्टिकोण चाहिँ फरक फरक छ। आज हामीले यो बहसमा सुन्दै गर्दाखेरि गगन थापालाई हामी हाम्रो देशको फ्युचर लिडरको रूपमा जसरी हेरिरहेछौँ, उहाँको दृष्टिकोण चाहिँ के छ भने के छ त फरक? जस्तो भनौँ न, पार्टीभित्र पनि उहाँको दृष्टिकोण फरक हुने, उहाँकै पार्टीभित्र फरक फरक हुनाले हाम्रो चाहिँ के स्थायी, हाम्रो स्थायी दृष्टिकोण हुन सक्दैन कि नेपालले भारतप्रति हेर्ने या विचार गर्ने स्थायी दृष्टिकोण चाहिँ के हो त र कहिले बनाउने हामीले?
छोटोमा प्रश्न, सिधा प्रश्न गरिदिनु भयो भने हामी आभारी हुनेछौँ।
Thank you.
मलाई मोहनजीले राख्नुभएको अब अलिकति हामीले छलफलबाट अझै कतिपय कुराहरू प्रश्न बनाउन पनि सकेनौँ होला। मेरो फेरि पनि म के कुरा दोहोऱ्याउँछु भने भारत मात्रै होइन, भारत, चीन, संयुक्त राज्य अमेरिका सबै राष्ट्रको आफ्नो स्वार्थ हुन्छ। कसैले पनि हामीलाई दया गर्ने, माया गर्ने, करुणा गर्ने सम्बन्ध राख्छन् भन्ने कुराको अपेक्षा नै हाम्रो गलत। त्यो राष्ट्र हो, त्यसको आफ्नो इन्ट्रेस्ट छ, त्यसको इन्ट्रेस्टको आधारमा उसले आफ्नो व्यवहार गर्छ। तपाईँले एकदम राइट उठाउनु भएको। हाम्रो आजको दिनमा यो बेलामा हाम्रो आफ्नो इन्ट्रेस्ट के हो? हामीले संविधानबाट प्रष्ट बनायो र मेरो विचारमा त्यो कसैको फरक हुन्छ भन्ने मलाई लाग्दैन, हुनुहुन्न। त्यो हाम्रो अखण्डता, हाम्रो स्वाधीनता, हामीले एउटा व्यवस्था, संविधानले जुन व्यवस्था अहिले हामी जुन व्यवस्थामा हामीहरू छौँ, यो व्यवस्थालाई जोगाउने कुरा, यो व्यवस्थाकै आधारमा यहीँभित्र हामीले आफ्नो स्पेसहरू खोज्दै यसलाई सुदृढ बनाउँदै लिएर जाने कुरा, यसको विकल्प नखोज्ने कुरा, यसभित्र कुनै फन्डामेन्टली कुनै कुरा यसबाट डिपार्चर नगर्ने कुरा, यसैलाई लिएर जाने कुरा आजको दिनमा हाम्रो आफ्नो स्वार्थ हो, स्वार्थ रहनुपर्छ। हाम्रो यो बेलामा जस्तो अघि नै पनि विषय उठेर आयो, हाम्रो यति भारतको यतिखेर यो बेलामा हामीसँग कालापानीको यो विषय बल्झेर आएको छ। यतिखेर हाम्रो पोजिसन के हुनुपर्छ? हामी सबैले एक ठाउँमा उभिएर त्यसको निन्दा गर्नुपर्छ। हामी सबैले एक ठाउँमा उभिएर यो बेलामा वर्षौँदेखि थातिरहेको यो विषयलाई हल गर्ने गरिकन यो विषय सरकारले लिड गरोस् भन्ने कुरामा मद्दत पनि गर्नुपर्छ, दबाब पनि दिनुपर्छ। यो एकछिन यो बेलामा यो टाइम पिरियडमा यो विषय आयो, एकछिनलाई मान्नु यो विषय हल भयो, यो विषय हल भएर गयो भने अर्को विषय आउँछ। यो त डाइनामिक छ, कुनै पनि बेलामा एउटै जति यो एउटै विषय सधैँभरि रहि पनि राख्दैन। कतिपय विषय लामो समयसम्म रहन्छ, कतिपय विषय टुङ्गिँदै जान्छ। मेरो आफ्नो ठाउँबाट हेर्दै गर्दा यतिखेर नेपालले गर्नुपर्ने प्रयत्न भनेको हाम्रो सम्बन्ध समानताको सम्बन्ध भएन। त्यो समानताको सम्बन्धलाई स्थापित गर्नका निम्ति हामीले गर्ने प्रयत्नहरू यथेष्ट भएन। म खालि म अघि अगाडिको मानिसहरूले गरेको र हामीले गर्ने कुरामा केमा फरक हुनुपर्छ भन्ने म ठान्दछु। मैले त्यसो अघि नै पनि यादवजीले प्रसङ्ग उठाउनु भयो, पात्र प्रवृत्तिहरूको कुनै पनि यसको अर्थै हुँदैन त हुन्छ। हाम्रा सबै कुराहरू खुला, हाम्रा सम्बन्धहरू खुला, हाम्रा बिचमा भएका कुराकानीहरू खुला, यी सबै कुराहरू पारदर्शी, यी यति कुराहरू मात्रै सच्याउन सक्यो, हाम्रो जेनेरेसनको लिडरसिप सच्याउन सक्यो भनेदेखि भने, ठिक ढङ्गले लिएर जान सक्यौँ भने, हाम्रा आफ्नो वैयक्तिक कुराहरू, हाम्रा पेटी इन्ट्रेस्टका कुराहरूबाट हामी त्योभन्दा बाहिर रहेर हाम्रा सम्बन्धलाई लिएर जान सक्यौँ भने पनि मेरो विचारमा चाहिँ म अघि नै पनि यादवजीले उठाउनु भएको थियो, म एउटा कुरा जुन भाष्य स्थापित गर्न खोजिएको छ, पहिला गजब थियो, खास गरी अझ 60देखि 90सम्म गजब थियो, अहिले जबरजस्ती त्यसमा लेख्न थालिएको छ, भन्न थालिएको छ, बोल्न थालिएको छ। हामी अहिले यो पोलिटिकल चेन्जपछि बर्बाद पो भएको हो कि, अहिलेको नेताहरू सबै मिलेर डुबाएको पो हो कि भन्ने जुन एउटा भाष्य स्थापित गर्न खोजिएको छ, यसबाट चाहिँ हामीहरू खास गरी अझ मभन्दा यङ्गर साथीहरू यसबाट हामीहरू जोगिनुपर्छ। यसबाट जोगिएर हाम्रो डाइनामिक छ, हामीले जति भूमिका हाम्रो निर्वाह गर्नुपर्ने हो, जति हामीले आफूलाई बलियो बनाउनु पर्ने त्यो बलियो बनाउन सकिरहेका छैनौँ। कतिपय ठाउँमा हामी चुकिरहेका छौँ। अहिले हामी देखिने र सुनिने भनिरहेका छौँ, नदेखिनुपर्ने ठाउँमा देखिरहेका छौँ, नसुनिनुपर्ने ठाउँमा सुनिरहेका छौँ, देखिनुपर्ने ठाउँमा देखिन सकिरहेका छैनौँ, सुनिनुपर्ने ठाउँमा सुनिन सकिरहेका छैनौँ। अहिले सुधीरजीले भनेको जहाँ प्रष्टसँग बोल्नुपर्ने हो त्यहाँ प्रष्टसँग बोल्न सकिरहेका छैनौँ। यी कुराहरूमा सच्यायो भनेदेखि भने रातारात ओभरनाइट सबै कुराहरू बदल्ने होइन, it takes time. तर हामी टाइम लिन्छ भन्दैमा फेरि हामी हिँडेको गति ठिक छ कि छैन, हाम्रो मति ठिक छ कि छैन भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्नुपर्छ होला भन्ने ठान्छु।
मा किन रहन्छौँ? अहिले भन्नुभयो कालापानीको केस आयो अनि हामी यस विषयमा लागिराखेका छौँ। हामीलाई थाहा छ, हामीले संरचनात्मक रूपमा हामी तयारीहरू गर्नुपर्ने देशलाई अगाडि बढाइराख्नको लागि, तर जहिले पनि हामीलाई खेलाइरहने कसैले त्यही कुरामा हामी अल्झिरहने र हाम्रो तयारीहरू नपुग्ने अनि देश अगाडि नबढ्ने, यो किन भइराखेको होला? यो सबै नेतृत्वलाई थाहा नभएको त कुरा होइन। 60-70 वर्षदेखि यही कुराहरू आइराखेका छन्। धन्यवाद।
यो यस जस्तो अघि मैले अघि पनि राखेँ, भारत र चीनको बिचमा सिमानाको समस्या पनि छ। मलाई लाग्छ 3 दिन या 4 दिन अगाडि भारतको संसदमा चीनले भारतको समुद्री सीमालाई नागेर गयो भनेर एकजना सांसदले उठाएको कुरामा भारतको गृहमन्त्रीले यो विषयको बारेमा स्पष्टीकरण दिएको मैले पढ्दै थिएँ। समस्या पनि छ उनीहरूको बिचमा। अस्ति भर्खर चीनको राष्ट्रपति नेपाल भ्रमण गर्नुभन्दा पहिला बडो सौहार्दपूर्ण वातावरणमा लामो अनौपचारिक छलफल पनि भयो। व्यापार बढाउने ठाउँ पनि खोज्दैछन्। चीन भारतलाई कतिपय ठाउँमा रोक्दै पनि छ, भारत कतिपय ठाउँमा चीनसँग भिड्दै पनि छ। सम्बन्धहरू यसरी नै जाने भयो, ठ्याक्क अड्केर बस्दो रहेनछ। त्यसो भनेको ए अब हामी चीनसँग सम्बन्ध राम्रो बनाउनु पर्यो भनेर सिमाना छोड्छ? सिमाना एक ठाउँ छोड्छ भारतले चीनसँगको सिमानाको विवाद छोड्दो रहेनछ नि त। हाम्रो सन्दर्भमा पनि यो बेलामा तपाईँले भनेको जस्तो त्यसो हामी अरू विषयमा प्रवेश गरौँ, त्यसैले कालापानीको विषय छोड्दै हुन्छ हुँदैन। कालापानीको विषय यो अघि पनि थोरै कुरा उठ्यो। दुईटा कारणले गर्दाखेरि अहिले हामीले यसमा बढी जोड दिनुपर्ने अवस्था आयो। एउटा, अहिले हामीले आफ्ना प्रमाणहरू प्रस्तुत गर्दै गर्दा पनि भारतले अनिच्छा देखाइसके पछाडिको हाम्रो पोजिसनलाई बलियो बनाउने कुरा आयो। अर्को कतिपय विषय कस्तो हुन्छ कहिलेकाहीँ भने तपाईँले भन्नुभयो लामो समयदेखि किन यस्तो कुरा रह्यो, क्वेसन सबैलाई उठाउन सकिन्छ, पञ्चायतलाई उठाउन सकिन्छ, कम्युनिस्ट पार्टीलाई उठाउन सकिन्छ, काङ्ग्रेसलाई उठाउन सकिन्छ, गणतन्त्र पछिको सरकारलाई, प्रजातन्त्र पछिको सरकार उठाउन सकिन्छ। कति कमजोरी नभएका होइन। 2014 पछि हाम्रो सचिव स्तरीय बैठक बस्ने भनेको ठाउँमा हामी सचिव स्तरीय बैठक समेत नबसिकन बसिरहेका छौँ। तर कतिपय सन्दर्भमा के हुँदो रहेछ फेरि भने यस्ता सिमानाका विवाद जस्ता विवादहरूलाई हामीले कहिलेकाहीँ आफू अलिकति बलियो नभएको अवस्थामा छ भने यसलाई टुङ्ग्याउनु हुँदो रहेनछ, थाँती नै राख्नुपर्छ। यस्तो विषय थाँती राख्ने हो, यसलाई आफ्नो आफ्नो पोजिसन राखिराख्ने हो र आफ्नो अनुकूल हुने बेला भयो भनेपछि त्यो बेलामा बल जबस्ती गरेर जोड लगाएर त्यो विषयलाई टुङ्ग्याउने हो। जस्तो म अहिले त्यो बेला आयो भन्न ठान्छु, यो बेलामा किन जस्तो तपाईँले यदि तपाईँको ठाउँबाट तपाईँले सोध्नु भएको कुरा यदि त्यो कोणबाट हो भने यो बेलामा हाम्रो आफ्नो व्यापार पनि बढाउन खोज्ने हो, हाम्रो अरू कुरामा छलफल पनि गर्ने हो। तर हामीले सबै मोर्चाहरूमा फेरि हाम्रो सिमानाको विवादका सन्दर्भमा सिङ्गो नेपाल एक ठाउँमा छ, नेपाल रिलायबल पनि छ, नेपाल कोहीसँग लहसिँदा पनि लहसिन्न, नेपाल अहिले दिल्लीले शङ्का गरेको जस्तो कसैको पोल्टोमा जाँदा पनि नेपाल जहाँ छ त्यहीँ रहन्छ। तर सँगसँगै नेपाल सिमानाका विषयहरूलाई नेपाल चाहिँ कहीँ कतै छोड्दा पनि छोड्दैन, कहीँ कतै नेपालले कम्प्रोमाइज पनि गर्दैन, यो अडिरहेको छ, लडिरहेको छ भन्ने कुरा पनि हामीले सँगसँगै लिएर जाने हो। यो खालको सम्बन्धहरूमा एक्सक्लुसिभली यो गर्ने कि यो गर्ने भन्ने जसरी जाने अवस्था हुँदैन भन्ने म चाहिँ यसरी ठान्दछु।
सम्भवतः आजको हामी अन्तिम प्रश्न लिनेछौँ, त्योपछि हामी आजको यो कार्यक्रम यहीँ सक्नेछौँ। सक्नु अघि अन्तिम प्रश्नको लागि माइक पठाइदिनु होला।
हेलो,
कसरी सोध्दै हुनुहुन्छ?
Thank you. मेरो प्रश्न पनि गगन सरलाई नै। मेरो नाम खुम भुसाल हो। यो यही प्रसङ्गमा कुरा चलिरहेको भएर सोध्न पनि अलिकति सजिलो भयो। जुन हाम्रो राष्ट्रिय मामलाहरू र यो कालापानीको विषयलाई लिएर जुन चाहिँ राष्ट्रिय एकता हुनुपर्छ, हामी सबै एकै ठाउँमा छौँ भन्ने कुरा गगन सरले भर्खर गर्नुभयो। यसमा चाहिँ मेरो एउटा प्रश्न के भने, केही समय पहिला हाम्रो काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले सायद पोखरामै एउटा कार्यक्रममा भनिदिनु भयो कि त्यो नक्सा भने केपी ओलीलाई सोधेर बनाइएको नक्सा हो अथवा त्यस्तै त्यस्तै खालको। मेरो चाहिँ एकदमै सिधा प्रश्न गगन सरलाई के भने, तपाईँ आज काङ्ग्रेस पार्टीमा हुनुहुन्छ र जुन पोजिसनमा तपाईँ हुनुहुन्छ त्यो पोजिसनमा आफ्नो पार्टीको सभापतिले त्यस्तो गलत कुराहरू बिल्कुलै जुन राष्ट्रिय हितमा छैन त्यस्तो कुराहरू भन्दै गर्दा तपाईँको पोजिसन र तपाईँको पोजिसनमा हुनुभएको हाम्रो काङ्ग्रेसको नेताहरूले तपाईँले यो गलत गर्दै हुनुहुन्छ, यो गलत भनिराख्नु भएको छ भनेर आफ्नो सभापतिलाई भन्न सक्ने हाम्रो पहुँच छ कि छैन र त्यसलाई तपाईँहरूले कसरी लिइराख्नु भएको छ? Thank you.
एकदम बकाइदासँग छ नेपाली कङ्ग्रेसको पोजिसन। नेपाली कङ्ग्रेसको अघि पनि त्यसरी मैले भने पार्टीका निर्णयहरूलाई, पार्टीको संस्थागत निर्णयहरूलाई पनि हामीले हेर्ने, पार्टीको निर्णयहरू यो हो भनेर बुझ्ने, हामीले त्यसलाई पनि अलिकति प्रयास गर्नुपर्छ। नेपाली कङ्ग्रेसको निर्णय पार्टीले यो विषयका सन्दर्भमा दुई पटक पार्टीको लिखित निर्णय छ र त्यो नै हाम्रो पार्टीको आधिकारिक निर्णय हो। एक दोस्रो कुरा, पार्टी सभापतिले भन्नुभएको विषयका बारेमा सायद उहाँ नै उपयुक्त पात्र हुनुहुन्छ होला यसका बारेमा, आफूले भन्नुभएको विषयका बारेमा। खालि म यति मात्र लाग्छु, म यो विषयको सन्दर्भमा यतिखेर नेपाली कङ्ग्रेसको एक्सपेक्टेसन चाहिँ सरकारसँग अहिले जे गरिरहेको छ योभन्दा बढी गरोस्, हामी योभन्दा अझ बढी गरोस् भन्ने कुरा हामी सरकारसँग चाहन्छौँ र हामी सरकारलाई त्यो कुरामा मद्दत गर्न चाहन्छौँ। सरकारले यो कुरामा अझै बढी कूटनीतिक पहल गरोस्, किनकि यो अनुकूलताको बेला हो। मैले अघि यो अनुकूलताको बेला हो। यस्ता कतिपय विषयहरूलाई कहिलेकाहीँ थाँती राख्नुपर्छ, कहिलेकाहीँ जोड लगाउनुपर्छ, जोड लगाउने बेला हो भन्ने हाम्रो आफ्नो बुझाइ हो। जहाँसम्म प्रतिक्रियाहरू व्यक्त गर्ने तरिका छ, प्रतिक्रिया व्यक्त गर्ने तरिका त्यो रङ हो।
गलत ढङ्गले व्यक्त गरेको प्रतिक्रिया गलतै हुन्छ। तर सभापतिको ठाउँबाट सायद अर्को कोणबाट पनि होला विषय, उहाँले नै भन्ने कुरा होला। मैले मेरो ठाउँबाट तपाईँले सोध्नुभयो, त्यो प्रतिक्रिया सही थियो थिएन, गलत थियो गलत, अगाडि पनि भन्ने, अगाडि पछाडि सबै त्यो दायाँ बायाँ जहिले भने पनि भनेको कुरा गलत गलत। तर सँगसँगै अर्को कुरा पनि सँगै राखेर हेर्नुपर्छ भने सायद यसलाई फेरि केसँग राखेर हेर्नु पऱ्यो भने उहाँले कसलाई भनिराख्नु भएको थियो भन्दा प्रधानमन्त्री केपी ओलीलाई। तपाईँले भन्न पाउनुहुन्छ, तर त्यही कुरा प्रधानमन्त्री केपी ओलीले किन भन्न पाउनुहुन्न भनेदेखि भने हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा प्रधानमन्त्री केपी ओलीले शेरबहादुर देउवाले फेरि के भन्नुभयो, तँ सद्दाम हुसेन होस् भन्नुभयो, तेरो घुँडामा कत्रो पाल पर्यो भन्नुभयो। सायद त्यही सम्झेर त्यो नेता रोषमा आउनुहुन्छ आउनुहुन्न, त्यसरी एकदम प्रतिक्रिया दिने अवस्थामा आउनुहुन्छ आउनुहुन्न, त्यो गलत, त्यो गलत। त्यसैले तपाईँले हिजो केपी ओलीले भनेको तरिका पनि गलत थियो, आज शेरबहादुर देउवाले भनेको तरिका पनि गलत छ। यस्ता विषयहरूमा तपाईँहरूको प्रेजेन्टेसन गलत छ, नागरिकले तपाईँले भन्ने अधिकार छ र साँच्चीकै तपाईँले भनेको कुरा ठिक हो। तर फेरि उहाँको ठाउँबाट मैले यसो अस्ति उहाँ यहीँ पोखरामा पनि थिएँ त्यो कार्यक्रममा, सायद चाहिँ त्यो जस्तो अहिले सम्भवतः सायद के कुरा दर्शाउन खोजिएको होला भन्ने मलाई लाग्छ भन्दै भने सरकारमा बसिरहेको मान्छेलाई त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दाखेरि उसका आफ्ना सीमाहरू हुन्छन्, उसका आफ्नो अप्ठ्यारो हुन्छ, उसको भाषा हुन्छ, शैली हुन्छ, कतिपय कुरा उसले चाहँदा चाहँदै पनि भनेको जस्तो कति डिप्लोमेसीमा कतिपयको निर्णयहरू एकदम एग्रेसिभ हुन्छ, निर्णय भनेको उत्तेजनामा हुन्छ, व्यवहार भनेको बडो सुझबुझ तरिकाले गर्ने कुराहरू हुन्छ। प्रधानमन्त्री हुँदाखेरि कतिको गाह्रो छ है, प्रधानमन्त्री भइरहेको बेलामा त याद भइरहेको होला नि भनेर स्मरण गराउन खोजिएको होला, तर स्मरण गराउन खोजिएको जुन तरिका थियो, शैली थियो, त्यो गलत थियो। त्यो गलत भएको कुरालाई तपाईँले भनेको जस्तो मैले पनि त्यसलाई गलत भएको कुरा मान्दछु। तर फेरि पनि अब यो विषयलाई लिएर गएर अब हामी चाहिँ यतिखेर चाहिँ ए यो बेलामा चाहिँ शेरबहादुर देउवाले यसो भन्नुभयो भनेर यसलाई त्यहाँनिर गएर केन्द्रित हुने कि यतिखेर प्रमुख प्रतिपक्षी दल निर्णय गरेर संसदमा पनि यो विषयलाई प्रवेश गराउँ, संसदबाट पारित गरेर एक ठाउँमा उभियौँ, सिङ्गो नेपालको संसदबाट सन्देश दिउँ कि हामी अरू कुराहरूको हाम्रो सम्बन्ध आफ्नो ठाउँमा छन्, सिमानाको विषयका सन्दर्भमा हामी एक इन्च लिँदा पनि लिँदैनौँ, हाम्रो एक इन्च छोड्दा पनि छोड्दैनौँ, हामी भूमि थप्न सक्दैनौँ भने भूमि त्यसलाई गुमाउने अधिकार पनि हामीसँग छैन भन्ने ठाउँमा एक ठाउँमा छौँ भनेर यसको एडभान्टेज लिएर प्रधानमन्त्रीले लिड गर्ने कि तपाईँले मलाई जिस्काएको हेप्ने भनेर बस्ने, अब गर्ने त के हो भन्ने कुरा उहाँले सोध्नु पर्छ। धन्यवाद।
धन्यवाद।